यो अवधारणा जसलाई भ्यागुतो खानु, इट that frog पनि भन्छन् नि, यो एउटा शक्तिशाली रूपक हो।
भ्यागुतो खानु अलि अनौठो सुनिन्छ है।
सुन्दा अनौठो लागे पनि यसको पछाडिको तर्क गहिरो छ। यदि तपाईँले दिनको सबभन्दा ठूलो, अलि अप्ठ्यारो लाग्ने तर महत्त्वपूर्ण काम बिहानै सिद्ध्याउनु भयो भने, हैन, बाँकी दिन एकदमै हल्का लाग्छ अनि निकै उत्पादनशील पनि महसुस हुन्छ। एक किसिमको मनोवैज्ञानिक जित जस्तो के।
ए हो र?
हजुर। आज हाम्रो छलफलको उद्देश्य पनि यही हो, यो स्रोतबाट ढिलासुस्ती कसरी घटाउने अनि कामलाई प्राथमिकता कसरी दिने भन्ने व्यावहारिक तरिकाहरू पत्ता लगाउनु।
ठिक छ, त्यसो भए यो भ्यागुतो खाने यात्रा सुरु गरौँ न त। स्रोतका अनुसार प्रभावकारी हुनलाई पहिलो कदम त लक्ष्य स्पष्ट हुनु पर्यो, होइन र?
एकदम। लक्ष्य नै स्पष्ट छैन भने त कता जाने भन्ने नै थाहा हुन्न नि।
हो नि। यसमा कुनै खास तरिका दिएको छ लक्ष्य निर्धारण गर्ने?
छ। स्रोतले एउटा सात चरणको सूत्र सुझाएको छ। पहिलो त के चाहिने हो ठ्याक्कै निर्णय गर्ने। दोस्रो, त्यसलाई लेख्ने। यो महत्त्वपूर्ण छ।
लेख्नै पर्ने?
लेख्दाखेरि त्यो अलि पक्का हुन्छ क्या। तेस्रो, डेडलाइन तोक्ने, कहिलेसम्म सक्ने भनेर। चौथो, त्यो लक्ष्य पाउन के के गर्नुपर्छ, सबै कामको सूची बनाउने। पाँचौं, त्यो सूचीलाई प्राथमिकताका आधारमा मिलाउने, कुन पहिले कुन पछि। छैटौं, तुरन्तै काम सुरु गरिहाल्ने, सोचेर मात्र नबस्ने। अनि सातौं, हरेक दिन त्यो लक्ष्यतिर केही न केही गर्दै जाने, निरन्तरता।
लेख्नु र समय सीमा तोक्नुले साँच्चै फरक पार्छ होला है। अमूर्त कुरालाई मूर्त बनाउने भयो।
एकदम। त्यसले प्रतिबद्धता पनि बढाउँछ।
ल, लक्ष्य त बन्यो, तर अब दैनिक कामको चापमा कसरी अघि बढ्ने? यति धेरै कुरा हुन्छन् गर्नुपर्ने। योजना बनाउने बारे केही छ कि स्रोतमा?
छ नि। योजनाको महत्त्व एकदमै जोड दिएर बताइएको छ। एउटा भनाइ नै छ, कागजमा योजना बनाएको 1 मिनेटले कार्यान्वयनमा 10 मिनेट बचाउँछ।
ए हो र? 1 मिनेटले 10 मिनेट?
हजुर, किनभने योजनाले बाटो स्पष्ट पार्छ नि त। के गर्ने, कसरी गर्ने भन्ने अन्योल हटाउँछ। काम सुरु गर्नु अघि नै सोचिसकेको हुन्छ। अझ प्रभावकारी हुन त राति सुत्नु अघिल्लै भोलिको योजना बनाउनु राम्रो मानिन्छ। बिहान उठ्दा नै दिमागमा स्पष्टता हुन्छ।
त्यो त हो। बिहान उठेर के गरौँ, कसो गरौँ भन्ने सोच्दा सोच्दै आधा समय जान्छ कहिलेकाहीँ।
हो नि।
अनि योजना बन्यो, कामको सूची पनि भयो, तर दिनमा त कतियो कति काम हुन्छन्। कुन चाहिँ गर्ने, कुन नगर्ने, पक्कै केही काम अरूभन्दा महत्त्वपूर्ण होलान् नि। यहाँ त 80-20 सिद्धान्तको कुरा आउँछ कि?
को महत्त्वबारे कुरा गर्छ। यसले के भन्छ भने हाम्रो लगभग 20% कामले नै 80% परिणाम दिन्छ रे।
20%ले 80%, बाफ्रे।
यसको मतलब थोरै तर सही काममा ध्यान केन्द्रित गर्नु एकदमै जरुरी छ। अब प्रश्न उठ्छ, ती 20% महत्त्वपूर्ण काम कसरी चिन्ने त?
हो त नि, कसरी चिन्ने? त्यही त हो मुख्य कुरा।
त्यसका लागि स्रोतले एउटा विधि सुझाउँछ, ABCDE विधि। यो कामहरूलाई वर्गीकरण गर्ने निकै सरल तर शक्तिशाली तरिका हो।
ABCDE कस्तो हो यो?
यस्तो के, ए भनेको ती काम हुन् जुन एकदमै महत्त्वपूर्ण छन्, नगर्दा गम्भीर नकारात्मक परिणाम आउन सक्छ। यिनीहरू नै तपाईँका भ्यागुता हुन्।
ए, ती मुख्य भ्यागुताहरू।
हो। बी कामहरू भने महत्त्वपूर्ण छन्, तर नगर्दा ए जस्तो ठूलो असर चाहिँ पर्दैन, अलि कम प्राथमिकताका। सी कामहरू गरे राम्रो, नगर्दा पनि खासै फरक पर्दैन। डी कामहरू अरूलाई डेलिगेट गर्न सकिन्छ, मतलब अरूलाई अहराउन। अनि ई कामहरू चाहिँ हटाउनै सकिन्छ, यिनीहरूले तपाईँको समय मात्र खाइरहेका हुन सक्छन्।
ओहो, यो त निकै व्यावहारिक रहेछ। यसले त कहाँ ध्यान दिने भन्ने छर्लङ्गै पार्ने भयो, खास गरी ती ए कामहरूमा।
एकदम। स्रोत त्यही केन्द्रित हुनुपर्छ भन्छ।
ल, प्राथमिकता छुट्याइयो। अब काम गर्ने तरिकाबारे नि। जस्तो आजकल मल्टिटास्किङको खुब चलन छ नि, एकैपटक गीत सुन्दै, इमेल हेर्दै, अरू के के हो के के। स्रोतले के भन्छ यसबारे?
स्रोतले त ठ्याक्कै उल्टो भन्छ। सिङ्गल ह्यान्डलिङमा जोड दिन्छ, अर्थात् एक पटकमा एउटा मात्र काममा पूर्ण ध्यान केन्द्रित गर्ने।
ए, मल्टिटास्किङ नगर्ने।
हैन। स्रोतका अनुसार मल्टिटास्किङले वास्तवमा उत्पादकत्व घटाउँछ रे, किनभने हाम्रो दिमाग यता स्विच गर्ने उता स्विच गर्ने गर्दा समय र ऊर्जा दुवै खेर जान्छ। एउटा महत्त्वपूर्ण काम, ए काम सुरु गरेपछि त्यो नसकिएसम्म त्यसमै लागिरहनु बढी प्रभावकारी हुन्छ। कामको गुणस्तर पनि बढ्छ।
हो जस्तो लाग्छ मलाई पनि। एकैचोटि धेरै गर्न खोज्दा कुनै पनि राम्रोसँग हुँदैन जस्तो।
हो नि।
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने नि, सबै थाहा छ यो महत्त्वपूर्ण छ, यसरी गर्नुपर्छ भन्ने, तर सुरु गर्नै मन लाग्दैन, आलटाल भइरहन्छ। त्यसको लागि केही छ?
छ। त्यसैले स्रोतले एक्सन ओरिएन्टेसनमा जोड दिन्छ। अर्थात् तुरन्त काम सुरु गर्ने बानी विकास गर्ने। सोचेर मात्र बस्ने होइन, के अरे थालिहाल्ने।
थालिहाल्ने।
पहिलो कदम चाल्नु नै त्यो ढिलासुस्तीको मानसिक बाधा तोड्ने सबभन्दा राम्रो तरिका हो। भन्छन् नि, काम सुरु गर्नु नै आधा सकिए बराबर हो।
हो, त्यो त हो।
यसका लागि चाहिँ आत्मअनुशासन चाहियो, निरन्तर सुधार गर्ने मानसिकता चाहियो, अनि सकारात्मक सोच पनि। यी सबै कुरा एक अर्कासँग जोडिएका छन्।
त्यसो भए यी सबै रणनीतिहरूलाई हेर्दा सारमा के भन्न सकिन्छ त? मुख्य सन्देश के हो जस्तो लाग्यो तपाईँलाई?
मुख्य सन्देश त निकै स्पष्ट छ जस्तो लाग्छ। हरेक दिन त्यो प्रतीकात्मक भ्यागुतो खानुहोस्। मतलब आफ्नो सबभन्दा महत्त्वपूर्ण, अलिक गाह्रो लाग्ने काम सबभन्दा पहिले सक्नुहोस्। अनि त्यसका लागि लक्ष्य स्पष्ट राख्नुहोस्, योजना बनाउनुहोस्, त्यो 80-20 नियमअनुसार प्राथमिकता छुट्याउनुहोस्, त्यो ABCDE विधि प्रयोग गरेर, अनि एक पटकमा एक काममा ध्यान दिनुहोस् र तुरन्तै काम थाल्नुहोस्।
सुन्दा त कति सरल लाग्छ नि कुराहरू, तर व्यवहारमा उतार्न चाहिँ निरन्तर अभ्यास चाहिने रहेछ है।
बिल्कुल। यी सिद्धान्तहरूको शक्ति नै यिनको सरलतामा छ, तर फाइदा लिन चाहिँ निरन्तर अभ्यास गर्नै पर्छ। गाह्रो त्यही नै हो। जब आफ्नो समय, ऊर्जा, स्रोतलाई सही ठाउँमा केन्द्रित गर्न सकिन्छ, तब उत्पादकत्व मात्र बढ्ने होइन, जीवनमा एउटा नियन्त्रणको, सन्तुष्टिको भावना पनि बढ्छ।
हो, त्यो त पक्कै हो।
अब जाँदा जाँदै एउटा प्रश्न सोच्नका लागि छोडेर जाउँ न त। यदि हरेक दिन केवल एउटा, तर त्यो दिनको सबैभन्दा महत्त्वपूर्ण काम मात्र लगातार पूरा गर्दै जाने हो भने वर्ष दिनमा वा अझ लामो अवधिमा त्यसले आफ्नो जीवन वा करियरमा कस्तो ठूलो चक्रवृद्धि प्रभाव पार्न सक्ला, सोच्नुहोस् त।